दर्शकवृन्द, केपी ओली कप फुटबल फाइनलमा अमर्यादित हुटिङ गर्ने युवक को हुन्? राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको केपी ओली कप फुटबलको फाइनल खेल चलिरहेको बेला एकजना दर्शकलाई अरू दुईजना तीनजनाले झम्टिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा प्रहरीले उनीहरूलाई छुट्याएको पनि देख्न सकिन्छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा युवा संघका कार्यकर्ताले दर्शक कुटेको भनिएको छ। केही भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि एमाले कार्यकर्ताहरू आक्रोशित भएर कुटपिट गरेको क्याप्सनहरू पनि राखिएका छन्। ती युवकका कारण खेल हेर्न नपाएको भन्दै सँगै बसेका दर्शकहरूले बाहिर निकाल्न तर नकुट्न आग्रह समेत गरेका थिए। भिडियोमा देखिएका ती युवकलाई युवा संघका कार्यकर्ताले समातेका छन्। केही बोल्न नपाइने हो भन्ने स्वर यहाँ सुनिन्छ, त्यसबाहेक अरू छैन। हल्ला भएको ठाउँमा प्रहरी प्रभाग मालीगाउँका डीएसपी प्रहरी नायब उपरीक्षक सुनिल जङ शाह लगायत प्रहरी अधिकृतहरू गएर छुटाएको देख्न सकिन्छ। थप अप्रिय घटना हुन नपाउँदै ती युवकलाई रङ्गशालाबाट सुरक्षित बाहिर निकालेर घर पठाइएको प्रहरीले जनाएको छ। डोल्पा घर भएका बुढा थरका ती युवकको परिचय प्रहरीले सार्वजनिक गर्न चाहेको छैन। घटनास्थलमा रहेका एक प्रहरी अधिकृतले भने दर्शकले बुफोन बुफोन भनेर हुटिङ गरिरहेको बेला त्यो भाइले प्रधानमन्त्रीको नाम लिएर अमर्यादित नारा लगाएपछि के बोलेको भन्दै थिए। अर्कोतिरबाट युवा संघका केटाहरूले पनि सुनेपछि झम्टिन गए, तर हामीले तत्कालै परिस्थिति बिग्रिन नदिई उसलाई बाहिर निकालेर सम्झाइ बुझाइ गरेर घर पठाएका थियौँ। पक्राउ गरिरहन पर्ने अवस्था देखिएन। डोल्पाको केटा रहेछ, पहिले माओवादी थिए, अब राजा चाहिन्छ भन्दै थियो, तर हामीले उसलाई गेट बाहिर पठायौँ, सोधखोज गरेनौँ। युवा संघका कार्यकर्ताले भने भव्य कार्यक्रम बिथोल्न योजना बमोजिम नियोजित रूपमा नाराबाजी गर्न खोजेपछि आफूहरूले रोकेको बताएका छन्। युवा संघका दुई तीन जनाले ती युवकलाई समातेर झाङ्गल झुङ्गल गर्न थालेपछि उनी अर्कोतिर सिटबाट भागेका थिए। त्यही झम्टिन थालेपछि प्रहरीले घेरेर उनलाई निकालेको थियो। आक्रमण गर्ने युवा संघका कार्यकर्ता सिन्धुपाल्चोकका जङ्ग तामाङ भएको जानकारीमा आएको छ।